अनि के छ बेलुका सुताउन तपाईँलाई गाह्रो हुन्छ के छ? कोसँग सुताउनुहुन्छ बच्चालाई?
एकदम एकदम गाह्रो हुन्छ सर, एकदम गाह्रो हुन्छ यसलाई सुताउँदाखेरि। तपाईँको कति कति बेला झ्याप झ्याप निदा जस्तो गर्छ, फेरि उठेर पुरा 1-2 1.5 घन्टा रोइसकेपछि फेरि सुत्छ, फेरि रोइहाल्छ। 17 महिनाको बाबु यही नै हो।
बाबुको नाम के?
अब बाबुको नाम प्रभाकर सिंह। डेरीबाट पाइन्छ, डेरीबाट ल्याइरहेको छु। अनि भैँसीको दुध पाइएको, बिहान भैँसीको दुध ल्याइरहेको छु, दुध खुवाइरहेको छु, खाना खुवाइरहेको छु। निम्पल त्यो जो एउटा हुन्छ नि त्यो मार्फत नै मैले जो निम्पल भन्छ त्यो निम्पलबाट नै दुध चुसाउने गरिरहेको छु अहिले यसलाई। मैले नाबालक बच्चाको रोएको मानसिक पीडा सहन नसकेपछि म पत्रकार मिडियासँग आउन म बाध्य भएको हुँ। मेरो बाध्यता भनेको 17 महिनाको बाबु छ।
तपाईँले चाहिँ प्रमाण देखेरै बोल्नु भएको हो कि त्यत्तिकै बोल्नु भएको छ? तपाईँको जस्तो कि मोबाइलमा कुनै प्रमाण टाइपको हुन्छ नि, तिनीहरूको भिडियो फुटेज अथवा तिनीहरूको म्यासेज केही छ कि? नत्र त उहाँले त म साथीको घरमा गएको थिएँ, आन्टीको घरमा गएको थिएँ, 2-4 दिन बसेर आएँ भनेर उहाँ भोलि पनि आउन सक्नुहुन्छ। त्यसमा के गर्नुहुन्छ तपाईँ?
नै त्यसमा त छ नि त, सँगै सँगै प्रोफाइल म फोटो हालेको, अँगालो हालेर फोटो टिकटक बनाएको छ नि, देखाउन सक्छु म,
एक्सेप्ट गर्न सक्नुहुन्छ? तपाईँ देखाउन सक्नुहुन्छ? तपाईँ हामीलाई दिन सक्नुहुन्छ अहिले सबै फुटेजहरू?
दिन सक्छु म। बिहे गरेँ भनेर अब फोटोसोटो पनि अपलोड भयो, यताउता भइसकेपछि अब मैले धेरै ठाउँमा खोज्ने प्रयास गरेँ, मिडिया मार्फत अनुरोध गरेको छु, रिक्वेस्ट गरेको छु, उनीहरू जुनसुकै कुना भए पनि, जुनसुकै ठाउँमा भए पनि उनीहरूलाई सम्पर्कमा ल्याएर अब मेरो बुढी नहोला अरे, मेरो बुढी होला भन्ने आश पनि छैन, कल्पना पनि छैन, तर कानुनको दायरामा चाहिँ हुनुपर्छ।
तपाईँले श्रीमती हराएको अनि त्यो 3 दिनमा तपाईँले के के प्रोसेस गर्नुभयो?
हजुर हजुर, मैले प्रोसेस तपाईँको निवेदन पनि दिएँ।
कहाँ दिनुभयो निवेदन?
मैले कोहलपुर कार्यालय, इलाका कार्यालय। नमस्ते सम्पूर्ण पत्रकार मिडियामा साथीहरूलाई, मेरो नाम रामकृष्ण सिंह, कुशी गाउँपालिका वार्ड नम्बर 7 धनराशि। खासै मैले मिडियामा आउनको बाध्यता, मैले मिडियामा आउनको कहानी मेरो 2079 साल 11 महिना 5 गते 9:30 बजे कोहलपुर प्रहरी बिट हाई स्कुलबाट मेरो बुढी चाहिँ मेरो आँखा अगाडि मलाई छलेर मलाई बस पार्क पठाएर त्यो चोकबाट घर फर्किन्छु भनेर चाहिँ मेरो बुढीलाई एकजना मान्छे कालीबहादुर बोहरा भन्ने मान्छेले फरार गरिसकेपछि मलाई गाह्रो स्थिति भइसकेपछि मेरो बच्चा नाबालक बच्चा छ, नाबालक बच्चाको हेरसिसार गर्नको लागि मैले नाबालक बच्चाको रोएको मानसिक पीडा सहन नसकेपछि म पत्रकार मिडियासँग आउन म बाध्य भएको हुँ। मेरो बाध्यता भनेको 17 महिनाको बाबु छ, प्रभाकर सिंह 17 महिनाको छ। त्यो बाबुले मलाई धेरै टर्चर दिँदाखेरि अब उनीहरूले चाहिँ बिहे गरे भनेर अब फोटोसोटो पनि अपलोड भयो, यताउता भइसकेपछि अब मैले धेरै ठाउँमा खोज्ने प्रयास गरेँ, तर मेरो श्रीमतीको पत्ता नलागिसकेपछि मैले मिडियासँग बोल्न बाध्य भएको हो। मिडिया अब कहानी उनीहरूले जाल झेल गरेर चाहिँ म आउँदै गर्दाखेरि उनीहरूले बनाएको योजना जस्तै देखिन्छ। यो योजना नै हो। मलाई बस पार्क पठाएर 5 मिनटमा महिला फरार हुने भनेपछि मेरो श्रीमती विमला साई भन्ने फरार भइसकेपछि मैले धेरै ठाउँ पनि खोजेँ, धेरै साथीहरूलाई पनि रिक्वेस्ट गरेँ। आज 3 दिन बित्दा पनि पत्ता लागेन। पत्ता नलागिसकेपछि मैले मिडियामा आउन बाध्य भएको हो। अब खासै हाम्रो कुरा पनि त्यस्तो नराम्रो खालको कुरा पनि केही पनि हुँदैन थियो, सबै ठिक छ भन्ने कुरा हुन्थ्यो। यहाँभन्दा 1 महिना अगाडि पनि मेरो बुढीलाई मैले घर पठाएको थिएँ। त्यसबाट घर पठाएर राम्रै छ यताउता घरको सबै कुराहरू भनेर चाहिँ एउटा छोरी सिधार्ने क्रममा मैले चार खाएर, छोरीको चार खाएर बुढीलाई यता फर्काइसकेपछि बाबु बिरामी भइसकेपछि हस्पिटल लैजाने भनेर सुर्खेतमा बसिसकेपछि अब पैसाको आवश्यकता पर्यो। पैसाको आवश्यकता मलाई ढिलो भयो भने मैले अब छिटै नै पठाउने कोसिस गरेको हो। मैले पैसा छिटै नै पठाउँछु भनेको, तर बाध्यतावश अब मेट अब घर आएको अवस्थामा उनी कता फोन नलागेर 2-4 दिन ढिलो भइसकेपछि मैले 10,000 पैसा यस्तो यस्तो मान्छेबाट ल्याएँ भनेर चाहिँ त्यो भनिरहेको थियो, अरू केही पनि भनिरहेको थिएन। त्यो 10,000 पैसा मैले योबाट ल्याएँ, यसको बुढीले चाहिँ मलाई यसो यसो गरेर बेइज्जत गर्यो, यो बेइज्जत गर्यो, यसको कालीबहादुर भन्नेको बुढीले मेरो बेइज्जत गर्यो। अनि मैले चाहिँ बाध्य भएर बुढा एक दिन चाहिँ मैले हिरासत खाएँ भनेर चाहिँ मलाई गरेको कुरा त्यही नै हो। हाम्रो कुरा रेल नै हुन्थ्यो। मैले बाबु उपचार गर्ने क्रममा नै, मैले बाबु उपचार गर्ने क्रममा मलाई जान्छु हुन्छ, ल ठिकै छ हामी जानुपर्छ, बाबुलाई उपचार गर्नुपर्छ भनेर सहमति भएर चाहिँ बिहानखेरि त्यो घटना घटेको हो। त्यही घटनामा आधारित भएर अब म ससुराली घर बसेको, फेरि मेरो आफ्नो घरमा पनि बसेको छैन, म ससुराली घरमा बसेको छु, बारेकोटमै बसेको छु, म सग्लामै बसेको छु। सग्लामा मेरो सासू रूपादेवी साईको घरमा बसेको छु म, जो फरार भई श्रीमती विमला साई र हाम्रो सम्बन्ध हुँदाखेरि ल बाँचेपछि हामीलाई पाल्ने, मरेपछि फाल्ने भएको अंश सम्पत्ति चाहिँ सबै तिमीहरू दुईजनाकै हो भनेर चाहिँ मलाई भाइ सन्तान सबै चाहिँ बोलाएर उहाँहरूले चाहिँ मलाई सग्लातिर ल्याउनु भएको थियो। हामी चाहिँ कुनै हालले पनि छोरी चाहिँ घर पठाउँदैनौँ, ज्वाइँ चाहिँ हाम्रो घर आउनुपर्छ भनेर यो रिक्वेस्ट थियो। यो रिक्वेस्ट भएकै आधारमा चाहिँ म त्यो माइती घरमा बस्दै आएको पीडा हो। माइती घरमा आएर अब पनि त्यतिकै बसेन होला, केही कमाइयो होला, केही गमाइयो होला, त्यसमा पनि हर हिसाब छ। 12-14 लाखको ऋण पनि छ। बुढीलाई पनि अब खोजेर पत्ता लगाएर यो बाबुलाई होइन जिम्मा लगाउने, उसको 5 वर्षसम्म पाल्ने अधिकार पनि हुन्छ होला। अब उसले उसको 5 वर्षसम्म पाल्ने अधिकार भइसकेपछि यो बच्चा छोडेर गइसकेपछि मैले मिडिया मार्फत अनुरोध गरेको छु, रिक्वेस्ट गरेको छु, उनीहरू जुनसुकै कुना भए पनि, जुनसुकै ठाउँमा भए पनि उनीहरूलाई सम्पर्कमा ल्याएर अब मेरो बुढी नहोला अरे, मेरो बुढी होला भन्ने आश पनि छैन, कल्पना पनि छैन, तर कानुनको दायरामा चाहिँ हुनुपर्छ। मेरो नाबालक बच्चा बच्चीको भविष्य जसरी बिगाडे, उसको पनि दुई दुईवटा श्रीमती छ, दुई दुईवटा श्रीमती छ, उसको घरमा दुई दुईवटा श्रीमतीले हामीलाई अब तिनीहरूको पनि उसले पालन पोषण गर्नुपर्छ होला, त्यसबाट यिनी दुईटालाई तर कानुनको कटघरामा उभ्याएर पत्ता लगाएर कानुन अनुसार चाहिँ कारबाही हुनुपर्छ।
अनि सम्भवतः तपाईँको चाहिँ श्रीमान श्रीमतीको चाहिँ फाइनल्ली कोहलपुरबाट यताउता जाने काम भयो र तपाईँले आफैले प्रत्यक्ष आँखाले देख्नुभयो नि त।
मैले प्रत्यक्ष आँखाले देखेँ, प्रत्यक्ष गेटभित्र रुमभित्र आउँछु भनिसकेपछि 5 मिनट तपाईँको जब म बस पार्क पुगेँ 5 मिनटपछि नै मोबाइल स्विच अफ भयो, 5 मिनट
ठिक छ, ठिक छ, त्यो कुरा चाहिँ अगाडि पनि आइसकेको छ र तपाईँले चाहिँ प्रत्यक्ष सबै कुरा देख्नु भएको थियो त्यहाँ। त्योभन्दा पहिलाको विषयमा जाउँ थोरै। तपाईँको श्रीमती हराउनुभन्दा पूर्व तपाईँ र तपाईँको श्रीमती बिचमा सम्बन्ध के थियो?
त्यस्तो केही पनि थिएन।
कुनै मनमुटाव, झगडा होइन, कहिले कसो श्रीमतीलाई गाली गरेको त्यस्तो खालको हुन्छ नि त।
नाइ नाइ केही पनि थिएन, नाइ नाइ त्यस्तो गाली गलौज गरेको कुनै पनि
अहिले मान्छेहरू कैयौँ मान्छेहरू अहिले जाजरकोटमा ट्रेनै चलेको छ होइन, श्रीमान श्रीमती बिच झगडा हुने र एकैपटक झुन्डिएर मर्ने टाइपको यस्तो टाइपको ट्रेन चलेको छ होइन।
कुनै नाइ नाइ त्यस्तो कुनै पनि होइन।
त्यसरी झुन्डिएर मर्न नसकेर अर्काको अँगालो बाँधेर बाहिर गएको जस्तो के हो त्यो खालको?
त्यो त सर जब पनि मैले पनि पहिला पनि भनिसकेको छु, जब होइन अब मैले गाली गलौज गरेर तपाईँको त्यस्तो भए त भने त त्यो पहिलाको घटना सुर्खेतको घटनाले जनाउँछ नि त, एक दिन हिरासत बसेको घटनाले जनाउँछ नि त, त्यसलाई तपाईँको त्योसँग रिलेसन छ भन्ने कुरा त त्यसको स्वयं बुढीहरूले पनि भनिरहेछ। त्यो
भनेपछि तपाईँको श्रीमतीसँग त्यो पहिला अर्को कालीबहादुर भन्नेसँग पहिला सम्बन्ध केही थियो त्यहाँ? त्यस्तो केही थाहा थियो तपाईँलाई?
पहिला म जान्जेसम्म केही पनि थिएन, मैले आँखाले पनि देखेँ।
तपाईँलाई त्यस्तो केही पनि शङ्का छ केही?
शङ्का त अब उनीहरूले जब होइन अहिले तपाईँको फोटो मेरो बुढीको फोटो चाहिँ प्रोफाइलमा हालिसकेपछि त शङ्का हुने भयो।
त्यो तपाईँको त त्यो बिहे गरेपछि त तपाईँको अभियसली न तपाईँले मैले जहिले पनि हालिदिन्छ हाल्छौँ फोटो, त्यो कुरा ऊ भएन कि। तर मैले भन्न खोजेको कुरा तपाईँको श्रीमती भागेर जानुभन्दा पूर्व त्यो कालीबहादुरसँग चाहिँ तपाईँको श्रीमतीको केही हुन्छ नि रहन सहन, तपाईँको कुनै साइनो कसरी बोल्ने तरिका हुन्छ नि, त्यो कुन खालको साइनो थियो त्यहाँ?
अब साइनो मैले सोद्धाखेरि दाइ भनिरहेको थियो। मैले त्यो यो केबी बोरा भन्ने मान्छे को हो भन्दाखेरि केबी, अब जो त्यहाँ मान्छे छ होइन, मैले पैसा दिन पठाएको मान्छे छ नि, त्यहीले जब होइन उनीहरूले काठमाडौँ छु भनेर झुक्क्याइसकेपछि उहिले चाहिँ कोहलपुरमा सुरेन्द्र साईले सम्झाएर अब उनीहरूले चाहिँ नसम्झिसकेपछि सँगै चाहिँ पछाडि पछाडि गएर उसँग पैसा लिन, सुरेन्द्र साईसँग पैसा लिन गइसकेपछि उहिले सुरेन्द्र साईले प्रत्यक्ष देखिसकेपछि मैले त्यो कुरा मात्र जानकारी पाएको थिएँ।
दाइ भाइको सम्बन्ध थियो होइन त? दुईजनालाई देख्नुभयो उहाँले होइन?
दुईजनालाई सुरेन्द्र साई भन्ने मेट हुनुहुन्छ, उहाँ चाहिँ कारगिल
सुरेन्द्र साई भन्ने को हुनुहुन्छ? उहाँले चाहिँ त्यो दुईजनालाई सँगै रुममा देख्नुभयो अथवा बाहिर देख्नु पब्लिकमा?
बाहिर उसमा जाँदाखेरि होइन, जहाँ पैसा लिन जाने ठाउँ थियो त्यहाँ चाहिँ सँगै
योभन्दा पहिलादेखि उनीहरू सँगसँगै हिँड्ने काम गरिरहेको थियो होइन?
सँगसँगै रहेछन्।
भनेपछि उहाँको श्रीमती पहिला दुईवटा श्रीमती छ, प्लस तपाईँको श्रीमती लगेर 3जना भयो होइन त,
तिनजना, एउटा डिभोर्स गरेको छ, चारवटा।
भनेर 4वटा भयो है त। अनि तपाईँको एउटै मात्रै माग चाहिँ छ, त्यो चाहिँ बच्चाको भविष्यको कुरा छ होइन, अनि कसरी हिँड्ने छ। अनि तपाईँ योभन्दा बिचमा तपाईँको 3 दिन भयो होइन तपाईँले श्रीमती हराएको, अनि त्यो 3 दिनमा तपाईँले के के प्रोसेस गर्नुभयो?
हजुर हजुर, मैले प्रोसेस तपाईँको निवेदन पनि दिएँ।
कहाँ दिनुभयो निवेदन?
मैले कोहलपुर कार्यालय इलाका कार्यालय बाँकेलाई दिएँ।
इलाका।
अनि त्यहाँबाट दिइसकेपछि जाजरकोट डिएसपीको र मैले त्यहाँको डिएसपीको समन्वय गरेर अब यो कसरी गइजाने भन्दाखेरि हामीले हुलिया सुलिया गरिदिएका छौँ सर, अब कहीँ कतै तपाईँ मलाई अझ उल्टो मलाई पत्ता लाउनुहोस् भन्नुहुन्छ, मैले पत्ता लाउने भए त उहाँ जाहेर गर्दैन थिएँ नि त, पुलिस प्रशासनमा मैले जाहेर गर्दैन थिएँ, मैले पुलिस प्रशासनमा जाहेर गर्दैन थिएँ। तर पछाडि उहाँहरूले के भन्नुभयो, लोकेसन हेरिदिनु पऱ्यो सर, कुनै माध्यमबाट कसरी हुन्छ भनिसकेपछि उहाँहरूले यहाँबाट अदालतकोमा जाहेर हालिसकेपछि मात्र लोकेसन हेर्न मिल्छ, त्यहाँबाट हामी लोकेसन हेर्न सक्दैनौँ भन्नुभयो। त्यसबाट 3 दिन हुँदाखेरि पनि कुनै ठाउँ सर्च पनि भएन होइन। उनीहरू छन त नेपालमै छन्, अनलाइनमै छन्, उनीहरू रेडी नै हो, नेपालमै छन्।
तपाईँले कतै फोन गर्नु भएको छ? कुनै
मैले फोन गरेको
फोनमा कुनै कुरा भएको छ कसैको तपाईँको अथवा तपाईँको आफन्तीको अनि सासु मम्मीको कतै के छ कम्युनिकेसन?
कतै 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 सासु मम्मीहरूको कतै उनीहरूको कतै कन्ट्याक्ट पनि छैन, उनीहरू डिस्कन्ट्याक्ट नै छन् अहिले, कतै नै कन्ट्याक्ट छैनन्। कहिले उनीहरूले म्यासेज गरेको मात्रै, कहिले हामी पोखरा छौँ भनेर साथीहरूलाई भनिदिएका छन्, कहिले चाहिँ उता कैलाली गयौँ भनिदिएका छन्, कहिले चाहिँ उता इन्डिया गयौँ भनिदिएका छन्, त्यही नै छ।
भनेपछि अहिलेसम्म पत्ता लागेको छैन, को कहाँ छ भन्नेसम्म पनि थाहा छैन।
छैन छैन सर,
तपाईँले इलाका प्रहरी कार्यालय बाँकेलाई त निवेदन दिनुभयो र अब बाँकी चाहिँ अब प्रोसेसमा जानुहुन्छ होला। अब चाहिँ तपाईँ जिल्ला प्रहरी कार्यालय जाजरकोटलाई पनि निवेदन दिनुहुन्छ हो?
दिन्छु सर, दिन्छु म।
कहिले दिनुहुन्छ?
आज यस्तै भइहाल्यो, भोलि बिहानतिर चाहिँ म जाहेरी चाहिँ दिन्छु सर।
ठिक छ, यो पनि बुझौँला हामीले। अब यति नै त होला। अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा मैले अब यो 5 वर्षसम्म आमाको चाहिँ पाल्ने अधिकार हो बच्चा, जहाँ जुनसुकै ठाउँमा भए पनि त्यसलाई जाजरकोटको जिल्ला अदालत हुन्छ अथवा कानुन हुन्छ, कानुनसम्म ल्याएर चाहिँ कानुनले जे फैसला दिन्छ त्यो फैसला म सहमत छु। म
तपाईँको समाचार त्यो छ, तपाईँले चाहिँ प्रमाण देखेरै बोल्नु भएको हो कि त्यत्तिकै बोल्नु भएको छ? तपाईँको जस्तो कि मोबाइलमा कुनै प्रमाण टाइपको हुन्छ नि, तिनीहरूको भिडियो फुटेज अथवा तिनीहरूको म्यासेज केही छ कि? नत्र त उहाँले त म साथीको घरमा गएको थिएँ, आन्टीको घरमा गएको थिएँ, 2-4 दिन बसेर आएँ भनेर उहाँ भोलि पनि आउन सक्नुहुन्छ। त्यसमा के भन्नुहुन्छ तपाईँ?
नै त्यसमा त छ नि त, सँगै सँगै प्रोफाइलमा म फोटो हालेको, अँगालो हालेर फोटो टिकटक बनाएको छ नि, देखाउन सक्छु म,
एक्सेप्ट गर्न सक्नुहुन्छ? तपाईँ देखाउन सक्नुहुन्छ? तपाईँ हामीलाई दिन सक्नुहुन्छ अहिले सबै फुटेजहरू?
दिन सक्छु म। 17 महिनाको बाबु यही नै हो।
बाबुको नाम के?
अब बाबुको नाम प्रभाकर सिंह।
17 महिनाको बच्चा जो कि उसलाई केही पनि थाहा छैन होइन, यस्तो बच्चा छोडेर चाहिँ तपाईँको श्रीमती चाहिँ भागेर फागुन 5 गते होइन कोहलपुरबाट भागेर फरार हुनुभयो।
हजुर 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 हजुर,
विडम्बना, गाह्रो छ नेपालको है। अनि के छ बेलुका सुताउन तपाईँलाई गाह्रो हुन्छ के छ? कोसँग सुताउनुहुन्छ बच्चालाई?
एकदम एकदम गाह्रो हुन्छ सर, एकदम गाह्रो हुन्छ यसलाई सुताउँदाखेरि। तपाईँको कति कति बेला झ्याप झ्याप निदा जस्तो गर्छ, फेरि उठेर पुरा 1-2 1.5 घन्टा रोइसकेपछि फेरि सुत्छ, फेरि रोइहाल्छ। सुताउन एकदमै गाह्रो छ यसलाई।
अनि कस्तो के व्यवस्था गर्नुभएको छ? दुध खाने के व्यवस्था गर्नुभएको छ?
दुध खानलाई अब मैले अहिलेसम्म उसको जुन ठाउँमा डेरीबाट पाइन्छ डेरीबाट ल्याइरहेको छु, अनि भैँसीको दुध पाइएको बिहान भैँसीको दुध ल्याइरहेको छु, दुध खुवाइरहेको छु, खाना खुवाइरहेको छु। निम्पल त्यो जो एउटा हुन्छ नि त्यो मार्फत नै मैले जो निम्पल भन्छ त्यो निम्पलबाट नै दुध चुसाउने गरिरहेको छु अहिले यसलाई।
तपाईँ सदरमुकाम खलङ्गा आएको कति भयो?
म बिहान मात्र पुगिरहेको छु।
आजै आउनुभयो होइन?
हजुर।